हेलो, नमस्ते अनि स्वागत छ तपाईहरुलाई युनिक टेक गुरु च्यानलमा। म हुँ तपाईहरुकै टेक्निकल दुनियाँको साथी हरि रियाल। स्वागत गर्दछु आजको यस नयाँ श्रृङ्खलामा। आज म तपाईहरुलाई विशेष टेक न्युज लिएर आएको छु, जो अनलाइनबाट पैसा कमाउनको लागि युट्युबबाट पैसा कमाउनको लागि युट्युब च्यानल कसरी बनाउने र त्यसलाई मोनिटाइजेसन कसरी गर्ने र भिडियोहरू कसरी अपलोड गर्न सकिन्छ र त्यसको फुल्ली सेटिङ के हो र कसरी युट्युबबाट पैसा कमाउने भन्ने विषयमा तपाईहरुलाई आज म यो भिडियो बनाउन गइरहेको छु। युट्युबबाट पैसा कमाउनलाई चाहिँ धेरै नै सजिलो छ। कतिपय साथीहरूले मलाई सोध्ने पनि गर्नुहुन्छ युट्युबबाट साँच्चीकै पैसा कमाइ गर्न सकिन्छ भनेर। एकदमै सजिलो छ, सकिन्छ, तर त्यसको लागि चाहिँ थोरै मेहनत चाहिँ गर्नै पर्ने हुन्छ। युट्युब च्यानल कसरी बनाउने, सबैभन्दा पहिला युट्युब च्यानललाई बनाउनु पर्ने हुन्छ र युट्युब च्यानल कसरी बनाउन सकिन्छ र यसलाई के सेटिङ गरेर चाहिँ कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ आज यो भिडियो केन्द्रित रहनेछ। युट्युब च्यानल बनाइसकेपछि त्यसमा चाहिँ कस्तो किसिमको भिडियोहरू अपलोड गर्नुपर्छ भन्ने कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने युट्युब च्यानल कसरी बनाउने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई आज यो भिडियोमा देखाउने छु। युट्युब च्यानल बनाइसकेपछि चाहिँ भिडियोहरू कस्तो किसिमको भिडियोहरू त्यसमा अपलोड गर्नुपर्छ र कस्तो किसिमको भिडियो अपलोड गर्दाखेरि कसरी पैसा कमाउन सकिन्छ, त्यसको पैसा युट्युबबाट कमाएको पैसा चाहिँ कहाँबाट निकाल्न सकिन्छ भन्ने विषयमा चाहिँ आज म तपाईहरुलाई यो भिडियोमा देखाउने छु। सबभन्दा पहिला युट्युब च्यानल चाहिँ कसरी बनाउने भन्ने विषय हुन्छ। तपाईले च्यानल बनाइसकेपछि त्यो युट्युब च्यानलमा चाहिँ कस्तो किसिमका भिडियोहरू अपलोड गर्दा तपाईहरुले युट्युबबाट पैसा कमाउन सकिन्छ भन्ने कुरा हो। युट्युब आफैले पैसा तपाईलाई दिने चाहिँ होइन, युट्युब र गुगल एडसेन्सको सहकार्यबाट तपाईहरुलाई गुगल एडसेन्सले चाहिँ युट्युब च्यानल बनाइसकेपछि जुन युट्युबमा तपाईहरुले भिडियो अपलोड गर्नुहुन्छ त्यसको 45% चाहिँ जुन एडहरू आउँछ त्यसको 45% चाहिँ गुगल एडसेन्सले राख्छ र तपाईहरुले चाहिँ हामीले 55% चाहिँ हामीले त्यस एडबाट आएको पैसा जति आउँछ त्यसबाट नै हो युट्युबबाट पैसा कमाउने भनेको। र त्यसको लागि तपाईहरुले चाहिँ आफैले बनाएको भिडियोहरू जुन कसैको कन्टेन्टसँग चोरी नगरिकन कुनै अरू च्यानल अथवा अरू भिडियोहरूलाई अरूले नै अपलोड गरिसकेको भिडियोहरूलाई तपाईले युज नगरिकन विशुद्ध आफ्नो नै क्षमताले बनाएको भिडियोहरूलाई नै यसमा अपलोड गर्नुपर्ने हुन्छ। नत्र तपाईहरुले अरूले गराएको भिडियोहरू तपाईले त्यसबाट डाउनलोड कपी पेस्ट गरेर तपाईले आफ्नो च्यानलमा अपलोड गर्नुभयो भने तपाईलाई कपिराइट स्ट्राइक लाग्न सक्छ र त्यसको कारबाही पनि तपाईलाई हुन सक्छ। तपाईको च्यानलले बन्द हुने सम्मको सम्भावना चाहिँ यसमा देखिन्छ। त्यसैले एकदमै ध्यान दिएर तपाईले आफूले बनाएको भिडियो अथवा तपाईको साथीले अथवा तपाईको आफन्तीले तपाईको लागि बनाइदिएको भिडियो नै मात्र यसमा अपलोड गर्नुहोला, नत्र तपाईहरुले चाहिँ यसबाट कमाइ गर्नलाई चाहिँ गाह्रो पर्ने हुन्छ। त्यसैले सजिलो छ, खुल्ला छ जो कोहीको लागि, एकदमै इजी छ। अरू अनलाइन जब गर्नुभन्दा यो सजिलो छ, तर थोरै मेहनत चाहिँ यसमा अभियसली गर्नु नै पर्ने हुन्छ। यसलाई चाहिँ अब तपाईहरुले कसरी यो युट्युब च्यानल बनाउने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई आजको यस भिडियोमा देखाउने छु। आउनुहोस् अब कसरी युट्युब च्यानल अब त्यो पनि मोबाइलबाट नै बनाउन सकिन्छ भनेर म तपाईहरुलाई आज देखाउन गइरहेको छु। युट्युब च्यानल कसरी बनाउन सकिन्छ भनेर युट्युबमा थुप्रै भिडियोहरू छ, जसमध्ये एकदमै कम भिडियोहरू छन् जसले मोबाइलबाट नै युट्युब च्यानल क्रिएट गर्न सकिन्छ भनेर देखाएको छ। म तपाईहरुलाई आज यस भिडियोमा युट्युब च्यानल मोबाइलबाट नै कसरी बनाउन सकिन्छ र त्यसलाई फुल्ली सेटिङ कसरी गर्न सकिन्छ भनेर देखाउने छु। थोरै भिडियो लामो हुन सक्छ, तर तपाई युट्युबर बन्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै आवश्यक छ। लास्टसम्म हेर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नुहोला। अबको भिडियो भनेको मेरो मोबाइलको स्क्रिनतर्फ तपाईलाई लैजान चाहन्छु, आउनुहोस्।
मोबाइलको स्क्रिनतर्फ।
सब्स्क्राइब गर्नुहोस् युनिक टेक गुरु च्यानलको बेल आइकन एक्टिभ गर्नुहोस् यस्तै लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
स्वागत छ तपाईहरुलाई मोबाइल स्क्रिनमा। अब आउनुहोस् युट्युब च्यानल कसरी बनाउन सकिन्छ भन्ने विषयमा यो भिडियोलाई चाहिँ अगाडि बढाउनु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको वेब ब्राउजर चाहिँ आफ्नो मोबाइलबाट गर्नुहोस्। मैले चाहिँ क्रोम ब्राउजर ओपन गरिसकेको छु। त्यसपछि तपाईहरुले आफ्नो यहाँनिर एउटा देख्न सक्नुहुन्छ एउटा स्ट्याचु टाइपको लिङ्क, एउटा चित्र भएको ठाउँ, जहाँ तपाईहरुले यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ एउटा आफ्नो गुगल आइडी चाहिँ बनाउनु होला र गुगल आइडीबाट युट्युबलाई चाहिँ कनेक्ट गर्नु होला। त्यसपछि बल्ल हुन्छ यहाँनिर। त्यसपछि यहाँनिर तपाईहरुले क्लिक गर्नुहोस्। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर क्रिएटर स्टुडियो भन्ने छ। त्यसको साइडमा एउटा सेटिङको बटन देख्नुभएको होला। त्यो सेटिङ बटनमा चाहिँ ओके गर्नुहोस्। सेटिङ बटनमा ओके गरिसकेपछि तपाईको यस्तो किसिमको पेज खुल्नेछ र अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ your account, view additional features र क्रिएट अ न्यू च्यानल भनेको छ। यो क्रिएट अ न्यू च्यानलमा तपाई जानुहोस्। भिडियो थोरै लामो हुन सक्छ, लास्टसम्म हेर्नुहोला, किनभने स्टेप बाई स्टेप देखाउने छु म तपाईहरुलाई। स्किप गरेर तपाईले हेर्नुभयो भने चाहिँ तपाईहरुलाई अप्ठ्यारो चाहिँ पर्नेछ। अब यहाँनिर युज युट्युब एज भनेको छ। तपाईहरुले यहाँनिर आफ्नो युट्युब च्यानलको नाम राख्न सक्नुहुनेछ, जुन नामलाई चाहिँ तपाईहरुले पछि चेन्ज पनि गर्न सक्नुहुन्छ। मैले अहिले चाहिँ यहाँनिर यही नामलाई नै राखिदिएँ। तपाईले आफ्नो जुनसुकै तपाईले जुन नाममा बनाउन खोज्नु भएको हो युट्युब च्यानल, त्यो नाम राख्न सक्नुहुन्छ। आफू टेक्निकल च्यानल छ भने टेक नाम राख्नुहोस्, एजुकेसनल, त्यस्तै मोटिभेसनल हुन्छ तपाईको, त्यस्तै इकोनोमिक हुन्छ, अनेक किसिमका हुन्छन्, फन्नी हुन्छ। तपाईहरुलाई तपाईसँग जुन किसिमको ट्यालेन्ट छ त्यो नाम चाहिँ यहाँ राखेर यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ क्रिएट अ च्यानल भनेको एउटा अप्सन छ, त्यसमा चाहिँ क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि तपाईहरुको यहाँनिर एउटा पेज खुल्नेछ। तपाईहरुले माथि देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल र क्रिएटर स्टुडियो भनेर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर। र तलपट्टि देख्नुहुन्छ you don't have any publish recent upload, so this will not appear on your channel to add a content, upload a video भनेको छ। त्यसको लागि तपाईहरुले पहिला क्रिएटर स्टुडियोमा जानुहोस्। तपाईको यस्तो किसिमको यहाँनिर तपाईहरुलाई पेज देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँनिर एउटा भिडियो चाहिँ अपलोड गर्नेछौँ। आउनुहोस् पहिला एउटा भिडियो अपलोड गरौँ। यसमा ड्यासबोर्डमा जानुहोस्। अब तपाईहरुले अब यहाँनिर एउटा भिडियो चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईहरुको आफ्नो मोबाइलमा रहेको कुनै पनि भिडियोहरूलाई चाहिँ यहाँनिर चुज गर्नुहोस्। मैले यहाँ एउटा सानो भिडियो चुज गर्छु। कुनै एउटा भिडियो चाहिँ यहाँनिर चुज गर्नुपर्ने हुन्छ। मैले यहाँनिर भिडियो देखिरहेको छैन, पर्खनुहोस्। मानौँ मैले चाहिँ एउटा यो भिडियो चाहिँ यो भिडियो चाहिँ मैले यहाँनिर अपलोडमा राखिदिएको छु। यो भिडियो मैले मेरो अपलोड हुँदैछ, त्यति बेलासम्म तपाईहरुलाई म एउटा के जानकारी पनि गराउँछु भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ भिडियो टाइटल चाहिँ राखिदिनु होला। जे तपाईको जसको जे को जुन विषयमा तपाईले भिडियो बनाएको छ त्यही नै तपाईले राख्नु पर्ने हुन्छ। बर्थडे टी राखिदिएँ मैले। अब यहाँ डिस्क्रिप्सनमा चाहिँ तपाईँहरूले जे जे जुन विषयमा भिडियो बनाउनु भएको छ त्यही नै डिस्क्रिप्सनमा चाहिँ लेख्नुपर्ने हुन्छ। जुन विषयमा छ मैले अहिले यत्तिकै तपाईँहरूलाई जस्ट स्याम्पलको लागि मात्र देखाएको छु। भिडियो अपलोड हुनै लागिसकेको छ। अब तपाईँहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ ट्यागहरू पनि एकदमै आवश्यक पर्छ भिडियोहरूलाई भाइरल बनाउनको लागि चाहिँ। तलपट्टि यहाँनिर तपाईँहरूले ट्याग हाल्नुपर्ने हुन्छ। जस्तै जुन भिडियो जसको बारेमा छ त्यसको सर्टकट टाइपमा चाहिँ ट्यागहरू चाहिँ तपाईँले टाइप गरेर चाहिँ यसलाई टाइप गर्न युज गर्न सक्नुहुनेछ। र तपाईँले अब यो मेरो भिडियो अपलोड भइसकेको छ। अपलोड भइसकेपछि चाहिँ यहाँनिर पब्लिस गरिदिनु पर्ने हुन्छ। पब्लिस भइसकेको छ र यो भिडियो अब ओके भइसक्यो। अब यहाँनिर तपाईँहरू अब आफ्नो च्यानलमा जानु, क्रिएटर स्टुडियोबाट च्यानलमा जानुहोस्। यहाँबाट तपाईँको आफ्नो होममा अब तपाईँ आइसक्नु भएको छ। अब यसपछि तपाईँहरूले यहाँनिर आफ्नो च्यानल देखिसक्नु भएको छ। तपाईँको यहाँनिर एउटा भिडियो पनि आइसकेको छ। यो भिडियोबाट नै हो तपाईँहरूले युट्युबमा पैसा कमाउने। अब योबाट कसरी अब यसलाई मोनिटाइजेसन कसरी गर्ने र यसको गुगल एडसेन्ससँग कसरी कनेक्ट गर्ने भन्ने विषयमा म तपाईँहरूलाई देखाउँछु। र त्यसको लागि सबैभन्दा पहिला तपाईँहरूले यहाँनिर तपाईँले तल देख्न सक्नुहुन्छ च्यानल भनेर आएको छ, त्यो च्यानलमा ओके गर्नुहोस्। च्यानलमा ओके गरिसकेपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, माथि देख्न सक्नुहुन्छ हरि भाइ भनेर आएको छ। त्यहाँ तलपट्टि देख्न सक्नुहुन्छ भेरिफाई भनेर तपाईँलाई देखाएको छ। यो भेरिफाई अहिले हाम्रो एकाउन्ट चाहिँ भेरिफाई भइसकेको चाहिँ छैन। यो एकाउन्टलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले यस भेरिफाई भनेर लेखेको ठाउँमा चाहिँ क्लिक गर्नुहोस् र यहाँनिर आफ्नो कन्ट्री सिलेक्ट गर्नुहोस् र तलपट्टि लेखेको छ call me with a automatic voice message अथवा टेक्स्ट म्यासेज भेरिफिकेसन कोड भनेको छ। त्यो मध्ये एउटा कुनै चुज गर्नुहोस्। मैले कलवाला चुज गर्छु जसबाट छिटो नै यसलाई कोड पाउन सकिन्छ। यसलाई कन्फर्म गरिदिनुहोस्। यहाँनिर फोन नम्बर टाइप गरेर यसलाई चाहिँ सबमिट गरिदिनुहोस्। अब एउटा कल आउनेछ।
Thank you for using Google Phone Verification. Remember, you should not share this code with anyone else, and no one from Google will ever ask for this code. Your code is 4 7 6 5 2 1.
4 7 6 5 2 1
Again, your code is 4 7 6 5 2 1.
4 7 6 5 4 2 1।
Goodbye.
अब यसलाई चाहिँ सबमिट गरिदिनुहोस्। हाम्रो एकाउन्ट चाहिँ अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, congratulation your YouTube account is now verified भनेको छ। अब तपाईँको यो एकाउन्ट चाहिँ हाम्रो भेरिफाइड भइसकेको छ। र यसपछि अब तपाईँहरूले यहाँनिर एकाउन्ट भेरिफाई भइसकेपछि अब हाम्रो काम भनेको यो भेरिफाई नगरुन्जेल चाहिँ तपाईँहरूलाई चाहिँ के फाइदा हुन्छ भेरिफाई गरेपछि भन्ने कुरा हो। भेरिफाई नगरुन्जेलसम्म तपाईँहरूले यो कुनै पनि भिडियो 5 मिनटभन्दा माथि चाहिँ तपाईँहरूले अपलोड भन्दा माथिको भिडियो चाहिँ तपाईँले अपलोड गर्न पाउनुहुन्थेन भने अब यो भेरिफाई गरिसकेपछि तपाईँहरूले जतिसुकै मिनटको भिडियो पनि यसमा चाहिँ अपलोड गर्न पाउनुहुनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एडभान्स भनेर आएको छ एउटा अप्सन, त्यही एडभान्समा चाहिँ क्लिक गर्नुहोस्। एडभान्समा क्लिक गरिसकेपछि तपाईँहरूको सबैभन्दा त्योभन्दा पहिला चाहिँ तपाईँहरूले मोनिटाइजेसनमा जाउँ। मोनिटाइजेसन भनेको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले the YouTube, यहाँनिर म तपाईँलाई जुम गरेर देखाउँछु। The YouTube partner program is currently not available in your country भनेको छ। हाम्रो कन्ट्रीमा चाहिँ गुगलको मोनिटाइजेसन चाहिँ एक्टिभ हुँदैन। त्यसको लागि चाहिँ हामीले अलग्गै कन्ट्रीहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको बारेमा म तपाईँलाई एकछिनमा देखाउनेछु। आउनुहोस्, पहिला चाहिँ यहाँ लर्न मोर भन्ने ठाउँमा छ, त्यसमा गएर हेरौँ। मोनिटाइजेसनको यस्तो किसिमको आउँछ, तपाईँले यसलाई पनि एकचोटि पढ्नुहोला। आउनुहोस्, अब एडभान्समा गएर चाहिँ यसलाई चाहिँ सेटिङ गरौँ। एडभान्समा गइसकेपछि तपाईँहरूलाई अघि देखाए जस्तै हाम्रो कन्ट्रीमा चाहिँ यो पार्टनर प्रोग्राम एक्सेप्ट नगर्ने भएको हुनाले यहाँबाट जुन यहाँ देखाएको छ त्यो कन्ट्रीहरूलाई चाहिँ सिलेक्ट गर्नुहोस्। जस्तै युनाइटेड स्टेटलाई नै सिलेक्ट गर्नुहोस्, सबभन्दा सजिलो। युनाइटेड स्टेट सिलेक्ट गर्नुभयो भने तपाईँले अनि त्यसपछि यहाँनिर चाहिँ सेभ गरिदिनुहोस्। तपाईँको अब यहाँनिर यो सेभ भइसकेको छ, तपाईँको सेभ भइसकेको छ। अब आउनुहोस्, तपाईँ ब्याक आउनुहोस्, तपाईँले यहाँनिर च्यानलमा अब मोनिटाइजेसनलाई इनेबल, यहाँ मोनिटाइजेसनको ठाउँमा गएर इनेबलमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ माथिपट्टि यो एकदमै इम्पोर्टेन्ट छ, पढ्नुहोला। स्किप गरेर चाहिँ भिडियो हेर्दै नहेर्नुहोला, किनभने तपाईँले एउटा स्टेप पनि मिस गर्नुभयो भने तपाईँको च्यानल एक्टिभ हुने छैन। त्यही भएर एकदमै राम्रोसँग हेर्नुहोला। You can apply for monetization at any time to be review. All channel need at least 4000 watch hour in the previous 12 month in 1000 subscriber. This requirement allow us to properly भनेर तपाईँलाई यहाँनिर एउटा देखाएको छ। एक वर्षभित्रमा 12 मन्थ तपाईँले च्यानल बनाएको 12 मन्थभित्रमा तपाईँको भिडियोमा 4000 घन्टा वाच टाइम आउनु पर्यो र 1000 सब्सक्राइबर भयो भने मात्रै तपाईँको यो मोनिटाइजेसन इनेबल हुन्छ। एप्लाई फर मोनिटाइजेसन भन्ने यहाँनिर छ, त्यसमा चाहिँ स्टार्टमा जानुहोस्। तपाईँले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ step 1 join the YouTube partner program भनेको छ। यो बिना तपाईँहरूले पैसा चाहिँ पाउनु हुँदैन। यो पार्टनर प्रोग्राम चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मैले पढेको छु, तपाईँले यहाँनिर पढ्नुहोला के कस्तो भिडियोहरू तपाईँ राख्न पाउनुहुन्छ, कस्तो किसिमका भिडियोहरू अपलोड गर्दा तपाईँलाई फाइदा हुन्छ र कस्तो किसिमका भिडियोहरू हाल्दाखेरि चाहिँ तपाईँलाई कपिराइट स्ट्राइक आउन सक्छ, कम्युनिटी गाइडलाइन स्ट्राइक आउन सक्छ भन्ने यहाँ विभिन्न कुराहरू लेखेको छ, तपाईँले यसमा चाहिँ पढ्नुहोला। र यहाँ यतापट्टि आएको छ भने चाहिँ यहाँ आई एग्रीमा चाहिँ सबैमा चाहिँ राइट क्लिक गरिदिनुहोस्, राइट, यसमा पनि राइट, र यहाँनिर गएर आई एक्सेप्टमा चाहिँ क्लिक गरिदिनुहोस्। अब यति भइसकेपछि तपाईँको YouTube partner program terms accept भइसकेको छ। अब सेकेन्ड भनेको साइन अप फर एडसन, जसको माध्यमबाट तपाईँले पैसा पाउनु पर्छ त्यसलाई चाहिँ पहिला सबैभन्दा गुगल एडसनलाई चाहिँ तपाईँहरूले अब यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसमा स्टार्ट बटनमा जानुहोस्। स्टार्टमा गइसकेपछि तपाईँहरूले यहाँ monetization you will have redirected AdSense to link your existing AdSense account भनेर आएको छ। यसमा चाहिँ तपाईँले एकचोटि पढ्नुहोला र यहाँनिर नेक्स्ट बटनमा जानुहोस्। टर्म्स एन्ड कन्डिसन चाहिँ तपाईँले एकदमै पढ्नै पर्ने हुन्छ, किनभने कस्तो किसिमको छ टर्म्स एन्ड कन्डिसन भन्ने कुरो जान्नुपर्ने हुन्छ। अब हामीले चाहिँ मेरो चाहिँ यहाँ माथिको दुईवटा देखाएको चाहिँ मेरो युट्युब च्यानलहरू हो र यो तलपट्टिको चाहिँ हरिभाइ भन्ने मैले अहिले यो च्यानलको लागि मात्र बनाएको एकाउन्ट भएको हुनाले चाहिँ म यसबाट त गुगल एडसन एक्टिभ गराउँछु। मेरो माथिको चाहिँ दुईवटा अलरेडी एक्टिभ भइसकेको छ, मेरो दुइटै च्यानल हो। तपाईँको अब यहाँनिर देख्न सक्नुहुन्छ गुगल एडसनको लोगो देखाइसकेको छ। अब यहाँनिर तपाईँहरूलाई देखाउँछ यो वेबसाइट भनेको छ, get more out of AdSense भनेको छ, सिलेक्ट your country or भनेको छ। त्यसपछि आएर तलपट्टि चाहिँ please review and accept our terms and condition भनेको छ। तपाईँको यहाँनिर कन्ट्री सिलेक्ट गर्नुहोस्। हाम्रो यहाँनिर चाहिँ तपाईँले नेपाल नै सिलेक्ट गर्नुपर्ने हुन्छ। नेपाल यहाँनिर आएको छ नेपाल।
नेपाल सिलेक्ट गरिसकेपछि अब तपाईँले यहाँ टर्म्स एन्ड कन्डिसनलाई चाहिँ ओके गरिदिनुहोस्। गेट मोर अफ आउट भनेको छ। यहाँनिर तपाईँले एडसनको बारेमा यहाँनिर पढ्न सक्नुहुन्छ। Yes, send me customize help and preference भनेको छ। यसलाई चाहिँ उस सिलेक्ट गरिदिएर यहाँनिर चाहिँ तपाईँको वेबसाइट छैन भने पनि यहाँनिर चाहिँ केही फरक पर्दैन। अब यहाँनिर क्रिएट एकाउन्टमा जानुहोस्। तपाईँले युट्युबबाट पैसा कमाउनु छ भने यो गुगल एडसनलाई चाहिँ तपाईँले इनेबल गर्नु नै पर्ने हुन्छ, अन्यथा तपाईँहरूलाई चाहिँ पैसा आउँदैन। यहाँनिर गेट स्टार्ट गरिदिनुहोस्। अब तपाईँले यहाँनिर एड्रेस दिनुपर्ने हुन्छ। पेमेन्ट एड्रेस डिटेल भनेको छ, एकाउन्ट टाइप भनेको छ, यहाँ बिजनेस कि इन्डिभिजुअल भनेको छ। तपाईँको सिङ्गल भएको हुनाले यहाँनिर इन्डिभिजुअल नै गरिदिनुहोस् र जोइन्ट छ भने गरिदिनुहोस्। एड्रेस लाइन भनेर यहाँ लेखेको छ, तपाईँको एड्रेस दिनुहोस्। मेरो एड्रेस मैले यहाँ दिइसकेको छु। एड्रेस टु भनेको छ, यो छ भने दिँदा हुन्छ, नत्र नदिँदा हुन्छ। र तपाईँको टाउन सिटी भनेको छ, मेरो भरतपुर हो, भरतपुर भइसकेको छ। पोस्टल कोड 44200 भनेको छ, त्यो आइसकेको छ। 44200लाई नै चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ, सरी यहाँ के भयो, टाउनमा बिएचए भरतपुर भनेर लेख्नुहोस्। तपाईँ यति गरिसकेपछि तपाईँको आफ्नो फोन नम्बर, यो डिटेल फुल डिटेल तपाईँहरूले दिइसकेपछि चाहिँ यहाँनिर गएर सबमिट गरिदिनुहोस्। यहाँनिर प्रोसेसमा गइ अब यहाँ रिडाइरेक्टमा चाहिँ क्लिक गरिदिनुहोस्। We are working on setting भनेको छ। तपाईँको यहाँनिर पेमेन्टको लागि गुगलले म्यासेज पठाइसकेको छ। तपाईँको अब गुगल एडसनको सेटिङ पनि यहाँनिर गएर चाहिँ सिद्धिसकेको छ। तपाईँले एकचोटि चाहिँ आफ्नो जिमेलमा गएर यसलाई भेरिफाई चाहिँ गर्नुहोला। अब सेट मोनिटाइजेसन प्रिफरेन्स भनेको छ, अब यसलाई चाहिँ स्टार्ट गर्नुहोस् र यहाँनिर गएर सबैमा राइट राइट क्लिक गरिदिनुहोस्। अलरेडी राइट छ यसमा चाहिँ, तपाईँले त फेरि एकपल्ट पनि यसलाई राइट राइट क्लिक गरेर चाहिँ यहाँनिर गएर सेभ गरिदिनुहोस्। सेभ भइसकेको छ। तपाईँको अब मोनिटाइजेसन प्रोसेस तपाईँको सकिसकेको छ। अब तपाईँले यहाँनिर तल 4 नम्बरमा पढ्न सक्नुहुन्छ, get review after reaching 4000 hour in the previous 12 month and 1000 subscriber भनेको छ। यदि तपाईँको 12 महिनाभित्रमा 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर भएपछि तपाईँको यो मोनिटाइजेसन रिभ्यूमा जानेछ र त्यसपछि मोनिटाइजेसन एक्टिभ भएर तपाईँले पैसा कमाउन सक्नुहुनेछ भनेर यहाँनिर आएको छ। यति गरिसकेपछि तपाईँको अब यहाँ च्यानल भिडियो म्यानेजरमा जानुहोस्। तपाईँको च्यानल अब लगभग सेट भइसकेको छ। तपाईँ आफ्नो च्यानलमा गइसकेपछि सरी यहाँ क्रिएटर स्टुडियोमा जानुहोस्। पहिला क्रिएटर स्टुडियोमा पहिला जानु पर्ने हुन्छ यहाँनिर। तपाईँ आफ्नो पहिला युट्युबमा आउनुहोस्। युट्युब खुलिसकेको छ र अब यसपछि तपाईँहरूले आफ्नो च्यानलमा चाहिँ अब यहाँबाट इन्ट्री गर्नुहोस्। अब यहाँ क्रिएटर स्टुडियोमा यति भइसकेपछि तपाईँको अब च्यानल पुरै सेट भइसकेको छ। र अब यो च्यानललाई चाहिँ कसरी कस्टमाइज गर्ने, यहाँ च्यानल आर्ट कसरी गर्ने, तपाईँको एकदमै यो च्यानल कस्तो भएको छ भने एकदमै खाली सानो देखिएको छ, फुच्चे च्यानल जस्तो देखिएको छ। यसलाई चाहिँ कसरी भर्ने, कसरी ठुलो च्यानल बनाउने भन्ने भिडियोहरू चाहिँ मैले यसको बारेमा चाहिँ how to customize YouTube channel, how to upload YouTube thumbnail, How to create a YouTube video भनेर मैले भिडियोहरू बनाएको छु, जसको लिङ्क म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट तपाईँहरूले हेरेर यो च्यानललाई चाहिँ यहाँनिर च्यानल आर्ट कसरी गर्ने, यो च्यानललाई चाहिँ कस्टमाइज कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूले त्यहाँबाट पनि हेरेर सिक्न सक्नुहुनेछ। त्यो भिडियोहरूको लिङ्क म तपाईँलाई दिनेछु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। भिडियो मन पर्यो होला भन्ने आशा गर्दछु। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र कुनै पनि समस्या भएमा तलको कमेन्ट बक्समा कमेन्ट गरेर मलाई डाइरेक्टली सोध्न पनि सक्नुहुनेछ। Thank you so much for watching this video. Bye bye.